नमस्कार साथीहरू, हाम्रो ज्ञानगुनका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा हामीले आइक्यू मर्निङ पार्ट 2 लिएर उपस्थित भएका छौँ। साथीहरू, ढिला नगरी सुरु गरौँ आइक्यू मर्निङ पार्ट 2। हामीले यस्तो पार्ट 1 प्रस्तुत गरिसकेका छौँ। यदि हेर्न छुटाउनु भएको छ भने आइक्यू प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। ढिला नगरी सुरु गरौँ आजको प्रश्न उत्तरबाट। प्रश्न 1 मा रहेको छ, एउटा समूहमा बराबर सङ्ख्या मानिस र गाईहरू हिँडिरहेका छन्। यदि खुट्टाको सङ्ख्या 60 भए मानिसको सङ्ख्या कति होला? प्रश्न एकपटक फेरि, एउटा समूहमा बराबर सङ्ख्यामा मानिस र गाईहरू हिँडिरहेका छन्। यदि जम्मा खुट्टाको सङ्ख्या 60 भए मानिसको सङ्ख्या कति होला? हामीलाई थाहा छ जम्मा गाईको खुट्टाको सङ्ख्या कति हुन्छ त? गाईको खुट्टा कतिवटा हुन्छ? चारवटा हुन्छ। त्यसैले जम्मा खुट्टाहरू मान्छेको सङ्ख्या चाहिँ कति? एक्स, गाई चाहिँ 4x मान्ने। त्यस्तै मानिसको के हुन्छ? दुई खुट्टे हुन्छ मानिस, मान्छे के हो त? दुई खुट्टे हुन्छ। त्यसैले 2x मान्ने। यो दुईटा जोड्दा कति हुन्छ? 6x। यो 6x भएपछि यो 6x ले यहाँ 60लाई भाग गर्ने, यो 60लाई डिभाइड गरिदिने, कति? 6x हो। यो 6x ले त x को भ्यालु आउँछ नि। त्यति गरेपछि त कति भयो त? 10। 10वटा भनेपछि हामीलाई अब यहाँनिर दिएको के छ भने जम्मा खुट्टाको सङ्ख्या पत्ता लगाउनु छ भने गाईको जम्मा खुट्टाको सङ्ख्या कति हो त? हामीले 6x मानेको छौँ। त्यसैले कतिवटा गाईको सङ्ख्या 6 भनेपछि कतिवटा खुट्टा, के अरे 4x मानेको, सरी 4x मानेको छौँ हामीले, गाईको 4x मानेको छौँ। 4 मान्ने हो भने कतिवटा भयो त? 4 मानिसकेपछि 40। यो गाईको सङ्ख्या भयो 40, गाईको सङ्ख्या 40। अब हामीलाई यहाँ के मानिसको सङ्ख्या मानेको छ। अब यहीँबाट घटाउँदा पनि हुन्छ, 60बाट 40 घटाइदिने 20 आउँछ, नभए पनि हामीले 2x मानेको हुँदा एक्सको भ्यालु हामीलाई थाहा छ 10 भनेपछि मानिसको सङ्ख्या, मान्छेको सङ्ख्या इक्वल टु कति? 20, 10 दुना 20। अब यहाँ हामीले के गर्यौँ भने सुरुमा जम्मा सङ्ख्या यक्स मान्यौँ, खुट्टाको सङ्ख्या यक्स मान्यौँ। अब जम्मा यक्स खुट्टा चाहिँ यो खुट्टालाई यक्स मानेपछि चार खुट्टेको हुनाले यो 4x भयो, यो 2x दुई खुट्टेलाई 2x मान्यौँ र दुइटै जोडेर जम्मा खुट्टाको सङ्ख्या कति छ? 60 छ। भनेपछि यो यक्सको खुट्टा, यसको खुट्टाको सङ्ख्या चार खुट्टेको खुट्टाको सङ्ख्या यक्स, त्यस्तै गरी दुई खुट्टेको पनि यक्स, खुट्टाको सङ्ख्या यक्स मानेपछि यो दुई खुट्टे र चार खुट्टालाई जोडेर 6x जम्मा सङ्ख्या खुट्टाको सङ्ख्या 6x आयो र 6ले भाग गर्दाखेरि 10वटा यक्स भनेको भ्यालु 10 आउँछ र 10ले अब गाईको सङ्ख्या 40 देखायो, त्यसैले यहाँ 20 भयो। त्यसैले मानिसको सङ्ख्या हामीलाई सोधेको हुँदा मानिसको सङ्ख्या 20 भयो। मानिसको सङ्ख्या चाहिँ कति रहेछ त? 20 रहेछ। 20 है, यो 20 हो, 20 हो। अब अर्को नम्बरमा के भनेको छ भने एउटा परिवारमा बाजे बजै, बुबा आमा र 3 जना केटाकेटी रहेछन्।
बाजे बजैको औसत उमेर 65 वर्ष उमेर वर्ष बुबा आमाको औसत उमेर, बाजे बजैको उमेर औसत उमेर 65, बुबा आमाको 35 र नाति नातिनाको 6 वर्ष भए उक्त परिवारको जम्मा औसत उमेर। अब यसको तिनजनाको तिनवटा भागमा यसमा बुबा आमाको औसत उमेर भनेपछि बुबा आमाको उमेर निकालौँ। सुरुमा बुबा आमा, हुन त बाजे बजैको निकाल्नु पर्ने, यसमा लेखिहाल्यो, यही लेखौँ। आमाको उमेर, बुबा आमाको औसत उमेर कति छ? बुबा आमाको औसत उमेर कति छ भने 35, 35 छ, 35 इन्टु दुईजना हुनाले यो कति भयो त? 2 इक्वल टु 70। त्यस्तै गरी बाजे बजे, बाजे प्लस बजे, बजैको उमेर, बजैको उमेर, बाजे बजैको उमेर कति हो त? हामीले यहाँनिर 65 भनेपछि 65 इन्टु दुईजना मात्रै भएको हुनाले यसमा 2 गर्दा 130। अब नाति नातिना कतिवटा छन्? तिनजना छन्। मैले नाति नाति एकछिन यो काटौँ, नाति नातिना तिन केटाकेटी त्यो लेखे पनि भयो। नातिनाको उमेर है इक्वल टु कति छ? तिनजना छन् नि त, 3 6 इन्टु 3 18। अब जम्मा उमेर निकाल, जम्मा उमेर कति हो त? तिनटैलाई जोडौँ, तिनटैलाई जोड्दा कति आउँछ? 8 0 0 1 8 भइहाल्यो, 7 3 10 1 11 1 भनेपछि यो 218, जम्मा 18 218 कति आयो? जम्मा उमेर 218, जम्मा सङ्ख्या मानिसको सङ्ख्या चाहिँ कति? जम्मा सङ्ख्या कति हो? बाजे बजे 2, बुबा आमा 2 4 र 3 7 जना। अब औसत, परिवारको औसत है, औसत उमेर परिवारको मैले छोटकरीमा लेखेँ, परिवारको उमेर औसत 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 लेखे पनि औसत लेखे पनि भयो, औसत औसत उमेर उमेर कति हो त? 218 218 डिभाइड 8, यसरी 7 7। त्यसैले अब यसलाई भाग गर्दा कति आउँछ? अब 31 पोइन्ट आउँछ, 31 बाई 5 भनेपछि कति रहन्छ? 7, यति आउँछ, अर्थात् यति वर्ष आउँछ है। यो क्यालकुलेटरले दाबेर निकालेको हो, यति आउँछ। एकचोटि भाग गरी हेर्नु होला, 31 वर्ष 5/7 आउँछ। त्यस्तै गरी अब एउटा यो अर्को 3 नम्बरमा प्रश्न रहेको छ, एउटा टिम नकआउट सिस्टममा खेल्दा जम्मा कति खेल खेल्छ? 8वटा टिम छ अरे। 8वटा टिम नकआउट सिस्टममा खेल खेल्दा जम्मा कति यहाँ खेल छुट्या छ। खेल खेल्दा नकआउट चरणमा एउटाले त एउटा दुईटा टिम छ भने एउटा मात्र माथि जान्छ, एउटा चाहिँ आउट हुन्छ, त्यो खालको हुन्छ। त्यही आधारमा हामीले सूत्र लगाएर यसलाई सोल्भ गर्न सक्छौँ। अब हेरौँ यहाँ कतिवटा टिम छ जम्मा। टिमको सङ्ख्या एन मानौँ, एनले कतिवटा हुन्छ त? 8 हुन्छ। 8वटा टिम छन्। अब खेल अत 8वटा टिम भएको हुनाले जम्मा खेल्नुपर्ने यो त जम्मा के हुन्छ, जम्मा खेल्नुपर्ने खेल खेल्नुपर्ने पर्ने चाहिँ कति हो त? पर्ने खेल खेल इक्वल्स टु कति हो त? 8। अब एन यसको फर्मुला के हुन्छ? एन माइनस 1 हुन्छ भनेको 8 माइनस 1 इक्वल टु 7 एन्सर, 7 एन्सर हुन्छ। त्यस्तै गरी अब अर्को के छ, एक जोर जुत्ता 960 मा बेच्दा जति नाफा हुन्छ सोही जुत्ता 640 मा बेच्दा त्यति नै नोक्सान हुन्छ भने जति 960 मा बेच्दा नाफा हुन्छ त्यति नै प्रतिशत नोक्सान पनि हुन्छ। यतिमा बेच्यो भने 960 मा बेच्यो भने जति प्रतिशत नाफा हुन्छ, मान्यौँ x प्रतिशत नाफा हुन्छ भने 640 मा बेच्दा पनि x प्रतिशत नै नोक्सान हुन्छ। अब यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भने नाफा र नोक्सानलाई जोड दिनुपर्छ। 960 बाई प्लस 640 640 बाई 2 कति हो त? यसको क्रय मूल्य निकाल्नु पर्यो नि त पहिले। यसमा भनेपछि 40 60 जोड्दा यो 100 हुन्छ, 9 भनेपछि 10 1600, 1600 को लाई डिभाइड गर्दा दुईले डिभाइड हान्ने हो भने कति हुन्छ? 800। यो क्रय मूल्य भयो। क्रय मूल्य कति निक्ल्यो त? 800 निक्ल्यो, 800 निक्ल्यो। क्रय मूल्य यो सिपी 800 भयो है, सिपी निस्किसकेको छ। अब दिएको चित्रमा कतिवटा त्रिभुज रहेको छ भनेपछि यसको एउटा फर्मुला छ, मैले त्यही भएर यहाँ लेखेर ल्याएको छु। 1 जस्तै हामी कोठा भरौँ, 2 3 4 5 6 7 8, पुरै कोठामा लेखौँ 9। यो 9 भयो। अब यहाँ एन इक्वल टु कति भयो त? 9 भयो। अब हामीले फर्मुला युज गऱ्यौँ भने यसको एन्सर निकाल्न सक्छौँ। यसको फर्मुला हुन्छ 2n minus 5, 2n minus 5 हुन्छ है, 2n minus 5। अब यहाँ 2n भनेको कति छ? 9 इन्टु 2 भनेको 9 दुना 8 माइनस 5। अब कति हुन्छ? 9 दुना 18 माइनस 5 भनेको कति भयो? 13। अब धेरै जसो साथीहरूले यस्तो काउन्ट गर्नुहुन्छ, जस्तै 3 भयो भने जस्तै छोडेर काउन्ट गरिन्छ, त्यसरी पनि गर्न सकिन्छ। तर यो फर्मुला एकदम स्विट हुन्छ, कहिलेकाहीँ यो एउटा छोड्दै हुन्छ, त्यस्तोमा पनि यसले चाहिँ एन्सर निकाल्न सहयोग गर्छ। त्यसैले यो फर्मुला, यसको फर्मुला अझ यहाँ राम्रो देखिन, म यहाँ लेखिदिन्छु 2n minus 5, यसको फर्मुला हो 2n minus 5। यो फर्मुला गर्नुभयो भने यस्तो खालको त्रिभुजमा निकाल्न सजिलो हुन्छ। यो खालको फर्मुलाले यस्तो खालको त्रिभुजमा यो चाहिँ एउटै पेजबाट यसरी बनेको हुन्छ नि। अब यो ठ्याक्कै यहाँ बनाउन निकै गाह्रो हुन्छ, त्यही पनि यसरी पनि यही यो खालको त्रिभुजमा चाहिँ यदि त्रिभुज काउन्ट गर्नु भएन भने चाहिँ यसरी निकाल्न सकिन्छ। अर्थात् 2n - 5 गऱ्यो भने जति छ त्यति एन्सर आउँछ। साथीहरू, आज हामीले महत्त्वपूर्ण 5वटा आइक्यू सम्बन्धी जानकारी राख्यौँ। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।